प्रिय पूजा, धेरै धेरै प्यार। चिठी लेख्ने चलन गइसकेको बेला दुःख सुख आदान प्रदान गर्ने माध्यम फोन, नेट, मोबाइल हुँदाहुँदै पनि यो चिठी पाउँदा अचम्म लाग्ला। यो कुरा म डाइरेक्ट व्यक्त गर्न सक्दिनँ। मलाई त्यति लामो कुरा फोनमा बोल्ने हिम्मत नभएको हो। कति नामर्दो रहेछ मेरो बुढो भनेर नसोच्नु है। थाइल्यान्ड आउनुभन्दा अगाडिदेखि दुखिरहेको दाहिने कुम यहाँ पनि दुखिरह्यो। विभिन्न ठाउँमा देखाएँ, जचाएँ, सबैले हड्डीको रोग नै भने। 1.5 महिनासम्म दुखाइ सन्चो नभए पनि आफैले नै राम्रो क्यान्सर अस्पतालमा टेस्ट गराएँ। सिटी एब्डोमेन, USG, CEA indicators आदि जाँच गराएँ। रिपोर्ट 1.5 घन्टाभित्रै आयो। सबै टेस्टमा positive finding for cancer appendix देखियो। एपेन्डिक्सको क्यान्सर 4th स्टेजमा पुगिसकेको डायग्नोसिस भयो। खिन्न भए। रुन मन लाग्यो, तर कन्ट्रोल गरेँ। अरूलाई दुःख देखाउन मन लागेन। यो स्टेज सन्चो हुने खालको होइन, सर्भाइभल बढाउन प्रयास गर्ने मात्र हो। हेर, हाम्रो परिवार धेरै सम्पन्न होइन, थाइल्यान्डमा उपचार सम्भव छैन। त्यसैले यसको औषधि उपचारको लागि नेपाल नै आउँछु अनि सल्लाह गरौँला। तिम्रा र मेरा खुसीका दिन अब सकिए पूजा। अब प्रत्येक पाइलामा कठिनाइ रहेछ। मभन्दा तिमी बलियो हुनु आवश्यक छ, किनकि तिमीले मेरो जीवनमा र मैले तिम्रो जीवनमा बनाएका योजना सबै चकनाचुर भए। मान्छेले जन्मेपछि मर्नु आवश्यक पर्छ, यो ध्रुव सत्य कुरा हो। त्यसैले सम्पूर्ण केटाकेटी र घरको अभिभार तिमीलाई छाडी जाँदैछु। लाइफ एक्सिडेन्ट गर्ने कोसिस गरौँला, तर धेरै लम्ब्याउन सक्दैनौँ। यो समाजमा सङ्घर्ष गर्न आवश्यक पर्छ, जसबाट तिमी पछाडि हट्ने छैनौ। केटाकेटीको अभिभावकत्व मेरो सट्टामा तिमीले नै लिनु छ। केटाकेटीलाई राम्रो मान्छे बनाउन सिकाउनु छ। राम्रो मान्छे धेरै सफल हुन्छ। दिन दुखीको सेवामा रमाउन सिकाउनु सोसल वर्क नै ठुलो काम हो। यसप्रति आकर्षित गराउने प्रयास गर्नु। म भएको भए कति राम्रो हुन्थ्यो, तर म अब आगिरहेछु। जुन समयमा तिमीलाई मेरो साथ चाहिने हो, त्यो बेला तिमीले एक्लै काम गर्नुपर्नेछ। तिमीलाई थाहा छ, कुनै पनि श्रीमान र श्रीमतीको सँगै डेथ भएको छैन। त्यसैले एक न एक्लै जिम्मेवारी लिनै पर्छ। तिमी अगाडि पर्यौ, जीवनलाई सहजतापूर्वक लिई अगाडि बढ्नेछौ। अरू के लेखौँ? केटाकेटीहरूमा प्यार। उही तिम्रो श्रीमान चित्र, रङनाम अपार्टमेन्ट, ब्याङ्कक। फिनिक्स बुक्सद्वारा हालै प्रकाशित डाक्टर चित्रप्रसाद वाग्ले, जो सरकारी सेवा गर्दा गर्दै क्यान्सरको कारण 47 वर्षको अल्प आयुमै मृत्युवरण गरेका थिए, उहाँको सम्झना आलेख किताबको अंश हो यो। रोग थाहा पाएपछिको पहिलो दिन मेरो दाहिने कुममा निकै समयदेखि पीडा भइरहेको थियो। नेपालका सबैजसो डाक्टर कहाँ पुगे, कसैले क्यान्सरको शङ्का गरेनन्। एमपिएस पढ्न थाइल्यान्ड गएको बेला पनि पीडा कम भएन। त्यहाँका डाक्टरहरूलाई पनि देखाएँ, उनीहरूले पनि क्यान्सरको सन्देह गरेनन्, तर मेरो मन मानेन। आफैलाई शङ्का लागेको हुनाले यसको पछाडि लागिरहेँ। 2069 सालको कुरा हो यो। म बसेको ब्याङ्ककको रङनाम अपार्टमेन्टबाट जचाउन जाने ठाउँ पुग्न 1 घन्टा लाग्थ्यो। साथीहरूको पढाइ किन डिस्टर्ब गर्ने भनेर एक्लै जाने निर्णय गरेँ। त्यो अस्पताल थाइल्यान्डको प्रमुख अस्पताल मध्येमा पर्छ, श्रीराज अस्पताल। त्यो अस्पतालमा PhD गर्ने भाइलाई इन्फर्म गरेँ र हिँडेँ। थाइल्यान्डमा धेरै गर्मी छ, बाटाहरू धेरै व्यस्त छन्। बाटामा हिँडेका प्रत्येक व्यक्ति खुसी देख्छु, मात्र म बाहेक। मलाई क्यान्सर रोग नलागेको होस् भन्ने सोचिरहेको छु। यो सहरको एउटा दुखी व्यक्ति म मात्रै हुँ, एक दुखी। हे भगवान, क्यान्सर नदेखियोस् भनेर क्यान्सर टेस्ट गर्ने कोठातिर लागेँ। मुटुको धड्कन बढाउँदै CT abdomen, CT contrast, USG abdomen, CA indicators जचाउन दिएँ। केही समय वेट गरेर बसेँ। रिपोर्ट आयो। डाक्टर कहाँ रिपोर्ट देखाउन गएँ। डाक्टरले भन्नुभयो, तपाईँलाई एपेन्डिक्सको क्यान्सर छ, यो 4th स्टेजमा छ, क्युरेबल हुन्न। Test try from chemotherapy for 6 month, then reevaluation needed. भक्कानो छोडेर रुन मन लाग्यो, तर कसको अगाडि? मन थामे, भित्र भित्र भगवान्सँग प्रश्न गरेँ, किन मलाई नै सब यो, के गल्ती गरेँ? उत्तर छैन। सबैभन्दा पहिला श्रीमतीलाई सम्झे, बच्चाहरूलाई सम्झे, भविष्य चकनाचुर भएको देखेँ। भविष्य अँध्यारो नै अँध्यारो भए जस्तो भयो। आफूलाई सम्हाल्न कोसिस गरेँ। रिपोर्टले डाक्टर र PhD गर्ने नेपाली डाक्टर साहबसँग बिदा मागेर रङनाम फर्केँ, जहाँ म बस्थेँ। कोठामा आएँ।
एक घन्टा एक्लै रोएँ अनि डाक्टर प्रकाश शाहलाई बोलाएँ। उहाँको अगाडि पनि रोएँ। डाक्टर भाइले सम्झाउन प्रयास गर्नुभयो, तर दिल न हो। रेगुलर हेल्थ चेकअप नगराउनु मेरो दोष भयो। पढाइ थाती राखी अब औषधि उपचारको लागि नेपाल फर्कने निर्णय गरेँ। म बाध्य थिएँ। नेपाल नफर्किकन औषधि उपचार गराउने उपाय थिएन, किनकि थाइल्यान्डमा औषधि उपचार अति महँगो, मेरो आर्थिक अवस्थाले नसक्ने। थाइल्यान्डमा 1.5 महिना एमपिएच पढ्नु नै अन्तिम पढाइ रहेछ। साधारण पढाइ त दिनदिनै छ। रुवाई चाहिँ जीवनको पहिलो र अन्तिम नै होला। सबै सपना, इच्छा, आकाङ्क्षा, आशा, लक्ष्य, उद्देश्य चकनाचुर भए। नेपालमा नै औषधि उपचार गराउने निर्णय भएपछि साथीहरूलाई राति कोठामा बोलाई गेट टुगेदर गऱ्यौँ, दुःख सुख सेयर गऱ्यौँ। अर्को दिन गुड बाई थाइल्यान्ड भनी नेपाल फर्केँ। नेपाल फर्कँदासम्म घरकालाई थाहा दिइनँ मलाई क्यान्सर लागेको कुरा। उनीहरू आत्तिन्छन् कि भनेर।